प्रस्तुत छ मङ्सिर महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको साप्ताहिक राशिफल। दर्शक मित्र नमस्कार। नियमित प्रस्तुतिहरू ल्याउने क्रममा आज साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। म प्रस्तोता गंगासागर उपाध्याय। यो साप्ताहिक राशिफल रहेको छ मङ्सिर महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको। यो साता तपाईहरूका लागि के कस्तो रहन्छ त, सातामा ग्रह परिवर्तन कुन कुन ग्रहले गर्दछ र सातामा धार्मिक सांस्कृतिक चाडपर्व कहिले कहिले के के रहेका छन्, यी सम्पूर्ण कुराहरू मैले तपाईलाई अवगत गराउँदछु। यो भिडियोमा तपाईले ती कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाई मलाई भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक मसँग जोडिनु भएको छ भने कृपया यो GGTV Nepal च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रा नियमित प्रस्तुतिहरू तपाईले त्यहाँ मार्फत पनि प्राप्त गर्न सक्नुहुनेछ र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। तपाईमा चाहिँ जानकारी र अनुरोध राख्दै अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। साताको पहिलो दिन अर्थात् मङ्सिर महिनाको 14 गते आइतबारको दिनमा शिव वैकुण्ठ चतुर्दशी रहेको छ भने पूर्णिमा व्रत पनि सोही दिनमा रहेको छ। 15 गते सोमबारको दिनमा कार्तिक स्नान, चतुर्मास व्रत समाप्ति, निम्बाकाचार्य जयन्ती र गुरु नानक जयन्ती समेत सोही दिनमा रहेको छ। 16 गतेको दिनमा त्रिजटालाई अर्घ दिने दिन रहेको छ भने थानकोटमा महालक्ष्मी यात्राको दिन पनि रहेको छ। त्यस्तै गरी 18 गते बिहिबारको दिनमा विश्व अपाङ्ग दिवस रहेको छ। त्यस्तै यो सातामा यिनै धार्मिक सांस्कृतिक चाडपर्वहरू रहिरहँदाखेरिमा ग्रह परिवेश, ग्रह परिवर्तन कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यो कुरा म अबको क्रममा अवगत गराउँदैछु। आइतबार पूर्वाह्न 10:48 पछाडि मङ्गलबार बेलुका 9:41 चन्द्रमा ग्रह वृष राशिमा रहन्छ। मङ्गलबार बेलुका 9:41 पछाडि शुक्रबार बिहान 6:24 मिथुन राशिमा रहन्छ। शुक्रबार बिहान 6:24 पछाडि शनिबार अहोरात्रसम्म कर्कट राशिमा रहन्छ। त्यस्तै अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेश रहँदाखेरिमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ, कुन क्षेत्रमा अलि तपाईँ अग्रसर भएर अगाडि बढ्ने, कुन कुन दिनमा अग्रसर भएर अगाडि बढ्ने र कुन कुन दिनमा अलि सावधान रहने, आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार पूर्वाह्न 10:48 पछाडि मङ्गलबारसम्मको समय तपाईँको लागि मिश्रित फलदायी रहनेछ। सामान्य आलस्यता, काम कार्यमा ढिला सुस्ती भने देखिन सक्दछ। यो अवस्थामा अलि जागरुक बनेर अगाडि बढ्नुहोला, होइन भने यो द्वितीय भावको चन्द्रमा ग्रह रहेको छ यति बेला, जसका प्रभावले गर्नाले अचल सम्पत्तिमा नवीन लगानी गर्न पाइनेछ। त्यस्तै गरी कुटुम्ब पक्षको र आफन्तजन, कुटुम्ब पक्ष यी व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्ने खाले समय पनि रहेको छ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ, जसका कारणले गर्नाले बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि तपाईले अगाडि बढाउन सक्नुहुनेछ सहज रूपले। धार्मिक मन रहनेछ, धर्मकर्ममा मन केन्द्रित रहनेछ र अरू व्यक्तिको उपकारमा समेत समय खर्चन मन लाग्नेछ, मन आनन्दित रहनेछ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिनमा तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ समर्थन राम्रो मिल्नेछ। त्यस्तै गरी यो अवधिमा पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ पनि उठाउन सक्नुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा अग्रपङ्क्तिमा आइनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ र छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुल्झानेछ र सम्बन्ध झन निकट बन्दै जानेछ। आत्मकारक ग्रहको पूर्ण रूपमा साथ मिलेको हुनाले यो अवधिमा तपाईले कुनै पनि नवीन योजनाहरू रचेर अगाडि बढ्नुभयो भने चालेका कदमहरू सरलताले पूर्ण हुने र धेरै व्यक्तिलाई तपाईले खुसी तुल्याउन सक्ने अवस्था समेत देखिएको छ। अगाडि बढ्नुहोला। त्यस्तै गरी साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दिन भने तपाईको लागि कमजोर रहन सक्दछ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने, गर्ने पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सम्भावना देखिएको छ। आफन्तजनसँग नै विवाद बढ्नेछ। अग्रज व्यक्तिहरूसँग रुष्ट भावना जागृत हुनेछ। स्वास्थ्य कमजोर रहनेछ भने जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि रहनेछ। स्वास्थ्य अवस्थाले त्यति साथ दिने छैन।
तपाईले आवेशमा आएर कुनै पनि निर्णय लिँदाखेरिमा गलत निर्णय रहन सक्दछ। त्यसकारणले यो अवधिमा तपाईँ अलि नम्र स्वभाव देखाउन आवश्यक देखिन्छ भने आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। आमाको सहयोगद्वारा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनुहोला। एकल प्रयास यो अवधिमा शुभकारक देखिन्न। तपाईँले जुन मनसायले, जुन लाभ देखेर अथवा जुन लाभको आशयले काम कार्य थाल्नुहुन्छ त्यसको विपरीत हुने अवस्था देखिन्छ। सावधान रहेर अगाडि बढ्नुहोला। यसरी हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि मङ्गलबारसम्मको अवधि मिश्रित फलदायी छ। स्वास्थ्य अवस्था अर्थात् अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुहोस्। बुधबार बिहिबारको दिन अति उत्कृष्ट रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अलिक कमजोर रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार पूर्वाह्न 10:48 पछाडि मङ्गलबारसम्मको समय तपाईँको लागि अत्यधिक शुभ रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कोरियात मानम च भन्ने जस्ता शुभ कारक फल मिल्ने अवस्था देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुल्झनेछ, सम्बन्ध निकट बन्दै जानेछ भने लामो समयदेखि रोकिएर रहेका प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका कुनै पनि काम कार्यहरू छन् भने पहल गर्दा सरल तवरले बन्न सक्ने सम्भावना पनि ज्यादा देखिएको छ। आत्मकारक ग्रहको पूर्ण रूपमा साथ मिलेको हुनाले यो अवधिमा तपाईँलाई कुनै पनि नवीन जिम्मेवारी मिल्यो भने, कुनै पनि नवीन अवसर मिल्यो भने, प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उचित हुनेछ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिन तपाईँको लागि मिश्रित फलदायी रहनेछ। सामान्य स्वास्थ्य कमजोरी, शारीरिक आलस्यता, अल्छीपना देखिन सक्दछ। यो कुरालाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने यो अवधिमा फेरि यो अचल भावमा अर्थात् अचल सम्पत्ति हेरिने भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले त्यही खाले कुराहरू जस्तो कि नवीन लगानी गर्ने अवसरहरू मिल्नेछ। अचल सम्पत्तिमा गरेको लगानीले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत घनिष्ठता नै रहनेछ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ भने सामाजिक काम कार्यबाट समेत तपाईँलाई लाभ मिल्ने, नवीन पद प्रतिष्ठा मिल्ने, जस मिल्ने खाले समय रहेको छ। त्यसकारणले तपाईँ वृष राशि हुनेजनहरू यो अवधिमा तपाईँ केही संयम रहेर, केही अग्रसर रहेर, अल्छीपना त्यागेर अगाडि बढ्नु उचित हुनेछ। शुक्रबार र शनिबारको दिन तपाईको लागि अति उत्कृष्ट मान्नु पर्दछ। यो साताको अन्तिम चरण रहेको छ। यो अवधिमा तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने सरल तवरले बन्नेछन् र तपाईलाई जस मिल्ने अवस्था पनि देखिएको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने पनि सुधार आउनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। तपाईले गरेको काम देखेर धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। पराक्रम बढेर जानेछ। धेरै व्यक्तिहरूको तपाईप्रति विश्वास जुट्नेछ। त्यसकारणले यो अवधिमा इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। तपाईँ लगनशील भएर अगाडि बढ्नुहोस्। निरन्तर रूपमा अगाडि तपाईँलाई धेरै व्यक्तिहरूले साथ समर्थन दिनेछन् भने अपरिचित व्यक्तिको समेत भेट हुनेछ। लामो समयपछि मित्र मिलन हुनेछ भने मिष्टान्न भोजनको योग समेत देखिएको छ। समय उत्कृष्ट मान्नु पर्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि मङ्गलबारसम्मको समय अति उत्कृष्ट रहेको छ। बुधबार र बिहिबारको दिनमा अलि जागरुक रहनुहोला, अल्छीपना त्याग्नुहोला, मध्यमप्रद समय रहेको छ भने त्यस पछाडिको समय अर्थात् शुक्रबार र शनिबारको समय अति उत्कृष्ट रहेको छ। नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार पूर्वाह्न 10:48 पछाडि मङ्गलबार अहोरात्रसम्मको समय तपाईँको लागि कमजोर रहेको छ। 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक खर्चभार बढ्ने अवस्था देखिन्छ। खर्चभारमा नियन्त्रण गर्नुहोला। त्यस्तै गरी पूर्व योजना नरहिकन तपाईँले कुनै पनि काम कार्यहरू थाल्दाखेरिमा अन्यलता ज्यादा हुनेछ। समर्थकहरू घटेर जानेछन्। स्वास्थ्य अवस्थामा गडबडीको योग समेत देखिएको छ। मान्यजनसँग केही विवाद पनि बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो बेलामा तपाईँले गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। विपक्षीहरूले स्थान प्राप्त गर्नेछन् तपाईँको गोपनीयता बाहिरिँदा। त्यस्तै गरी जिम्मेवारीलाई पनि इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। तपाईँले गरेका काम कार्यहरूमा अरू व्यक्तिहरूले औलो ठड्याउने सम्भावना पनि देखिन्छ, अर्थात् केही खाले तपाईँलाई आरोप प्रत्यारोप पनि लाग्न सक्दछ। अलि सावधान रहेर इमान्दारिता प्रदर्शन गरेर आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहनुहोस्। नवीन योजना नरच्नुहोस्, नवीन क्षेत्रको प्रवेश नगर्नु नै उचित हुनेछ। यदि अत्यावश्यक छ भने हामीले दैनिक राशिफलमा शुभ लाभ, अमृत समय र शुभ दिशा बताउँछौँ, त्यसलाई ख्याल गरेर अनि अगाडि बढ्नुहोला। बुधबार र बिहिबारको दिन तपाईँ मिथुन राशि जनका लागि अति उत्कृष्ट समय रहेको छ। यो अवधिमा जिम्मेवारी बन्नेछ, रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी मित्रजनसँगको रमाइलो भेटघाटको योग समेत देखिएको छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनु पर्ने अवस्था पनि देखिँदैन। मिठासपन आउनेछ र अघिल्लो समयमा बिग्रिएका कुराहरूलाई समेत सुधारेर अनि आफ्नो दक्षता पनि बढाउने समय पनि रहेको छ। यो अवधिमा तपाईप्रति धेरै व्यक्तिहरू नतमस्तक बन्नेछन्। छरछिमेकमा बेग्लै तरङ्ग पैदा गर्न सक्नुहुनेछ। जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्न सक्दा धेरै व्यक्तिको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। काम गर्ने जोस जाँगर समेत बढेर जाने अवस्था देखिन्छ। समय अति उत्कृष्ट छ। त्यसकारणले मिथुन राशि हुनेजनहरू यो बुधबार र बिहिबारको दिनमा तपाईलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने, कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला, त्यसलाई वहन गरेर अगाडि बढ्नु उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईको लागि केही कमजोर मान्नु पर्दछ। सामान्य शारीरिक आलस्यता, स्वास्थ्य कमजोरी, अल्छीपना यी कुराहरूले गर्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने अवस्था देखियो। त्यसकारणले अलि जागरुक बनेर अगाडि बढ्नुहोला। इमान्दारिता प्रदर्शन गर्न पनि आवश्यक देखिन्छ। यो अवधिमा तपाईले सोध्दै नसोचिकन पूर्व तयारी नगरिकन अगाडि बढ्दाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्नेछन् अनि गरेको लगानीबाट न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था पनि देखिन सक्दछ। मिथुन राशि हुनेजनहरू तपाईले कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। एकल प्रयास त्यति शुभकारक देखिएन। त्यस्तै गरी यो बेलामा बोली वचन व्यवहारमा समेत केही कठोरपन पो आउँछ कि भन्ने अवस्था देखियो, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यमा समेत केही समस्याहरू आउन सक्दछ। अलि सावधान रहेर पूर्व तयारी पूर्व टिपोटका साथ कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। त्यो तपाईँको लागि शुभकारक बन्न सक्दछ। केही नवीन लगानीका अवसर मिल्दछन्, त्यसमा पनि तपाईँले साथीसँगै लिएर अगाडि बढ्नुहोस्। एकल प्रयास भने त्यति शुभकारक देखिएन। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि मङ्गलबारसम्मको समय खर्चिलो रहेको छ। बुधबार र बिहिबारको दिन अति उत्कृष्ट छ। नेतृत्व मिल्नेछ, जस पाउने समय रहेको छ, अधिकार प्राप्त गर्ने समय रहेको छ भने शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी समय छ। स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला र इमान्दारितालाई तपाईँले देखाउने समय पनि रहेको छ। यो अवधिमा धेरै लाभको अपेक्षा नगर्नुहोला। तपाईँले यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला। मिथुन राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्मको अवधि तपाईँको लागि उत्कृष्ट नै मान्नुपर्दछ। विशेषतः आइतबार बिहान 10:48 पछाडिको समय उत्कृष्ट रहेको छ। आकस्मिक रूपमा धनलाभको योग देखिएको छ। तपाईँले सोच्दै नसोचेका अथवा तपाईँले आश मारेर बसेर रहेका क्षेत्रबाट समेत अधिकाधिक लाभ मिल्ने सम्भावना देखिन्छ। काम गर्ने जोस जाँगर बन्नेछ। स्मरण शक्तिमा समेत अभिवृद्धि हुने खाले समय रहेको छ। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धव बीचमा रहेको कलह समेत तपाईँले निराकरण गर्न सक्नुहुनेछ। बोलीद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। नवीन आर्थिक कारोबारलाई समेत अगाडि बढाउन सकिने सम्भावना देखिएको छ। समय शुभकारक रहेको छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबारको दिन तपाईँको लागि केही कमजोर रहन सक्दछ। तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। आवेशमा आएर निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने अवस्था देखियो। आफूलाई केही कमजोरी बनाउने खाले समय रहेको छ। त्यस कारणले धेरै तपाईँ नहतारिनुहोला। इमान्दारीपूर्वक जिम्मा लिएका काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। नवीन योजना नरच्नुहोस्। टाढाको यात्रा समेत त्यति सुखकर देखिएको छैन। यो अवधि अलि झन्झटिलो रहेको हुनाले आफ्नै दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। अरूको भर विश्वासमा काम कार्यहरू थाल्छु भनेर अगाडि नबढ्नु नै उचित हुनेछ।
साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईको लागि अति उत्कृष्ट मान्नु पर्दछ। आफ्नै राशिमा चन्द्रमा ग्रह आएको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। जिम्मेवारी बन्नेछ। महत्त्वपूर्ण क्षेत्रमा तपाईले लगानी गर्नुहुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। विशिष्ट जनसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ, जसका कारणले गर्नाले जस्तोसुकै अप्ठ्यारा परिस्थिति आए तापनि त्यसलाई सुल्झाएर अगाडि बढ्न पनि सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा देखिएको कमजोरीपना समेत हटेर जानेछ। त्यस्तै गरी यो अवधिमा मित्र मिलन हुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ भने श्रृङ्गारिक काम कार्यमा समेत तपाईको मन आकर्षित रहनेछ। छोटो रमाइलो यात्राको अवसर, ऐतिहासिक भ्रमणको अवसर देखिएको छ। लामो समयपछि मित्र मिलन हुनेछ र यो अवधिमा आँटे ताकेका काम कार्यहरू पुरा हुने भएको हुनाले नवीन जिम्मेवारीहरू प्राप्त भयो भने, नवीन अवसर प्राप्त भयो भने पछि नहट्नु नै तपाईँका लागि शुभकारक समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि मङ्गलबारसम्मको समय आर्थिक आयका दृष्टिले एकदमै शुभकारक समय रहेको छ। बुधबार र बिहिबारको दिन आफ्ना लागि भन्दा अरूका लागि खट्नुपर्ने र केही खर्चिलो समय पनि रहेको छ भने शुक्रबार र शनिबारको दिन अति उत्कृष्ट छ, जिम्मेवारी बन्ने खाले समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ कर्कट राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि साताको सुरुवाती चरणमा मङ्गलबारसम्म कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति दशमे मनसेप्सितम भन्ने जस्ता शुभ फल मिल्ने अवस्था देखिन्छ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछ, त्यो बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। कर्म क्षेत्रमा नवीन परिवर्तन आउनेछ, नवीन जिम्मेवारी बढ्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्ने यो समयमा हाकिम वर्गको, नेतृत्व वर्गको तपाईँ नजिकको पात्र पनि बन्न सक्नुहुनेछ, विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। सामाजिक काम कार्यबाट तपाईलाई आनन्द मिल्नेछ, गरेर आफू आनन्दित भइनेछ भने जिम्मेवारी पनि बढ्नेछ, पद प्रतिष्ठाको योग समेत देखिएको छ। त्यस्तै गरी आर्थिक आय हुनेछ भने नवीन भविष्यका लागि लाभ हुने खाले काम कार्यको सुरुवाती पनि गर्न सकिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई सरल तवरले अगाडि बढाउन सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग आफ्नो पहुँच स्थापित पनि हुने खाले समय रहेको छ। नयाँ टेक्निक तपाईले सिक्न पाउनुहुनेछ। समय शुभकारक रहेको छ। बुधबार र बिहिबारको दिनमा आय स्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले गरेको दुःखको फल तत्कालै प्राप्त हुनेछ। आर्थिक आय हुनेछ। आकस्मिक रूपमा धनलाभ हुँदा मन आश्चर्य रहनेछ, प्रफुल्लित रहनेछ र काम गर्ने क्षमतामा समेत अभिवृद्धि हुने खाले समय पनि रहेको छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने पनि सुधार आउनेछ। नवीन प्रेम प्रस्ताव अथवा प्रेमी जोडी बीचमा केही मनमुटाव थियो भने पनि सुधार आउनेछ र यो समयमा तपाईलाई साथीसँगै, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत घनिष्ठता देखिन्छ। त्यस्तो तनाव बढ्ने अवस्था देखिँदैन। छोटो समयमा राम्रो आय गर्ने समय रहेको हुनाले तपाईँ अग्रसर भएर अगाडि बढ्नु नै उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईको लागि केही कमजोर रहेको छ। बाह्रौँ भाव अर्थात् खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले थोरै लगानी गरेर काम कार्य गर्छु भन्दाखेरिमा पनि अनावश्यक तपाईको खर्चभार बढ्ने अवस्था देखिन्छ। नवीन कार्ययोजना रच्नुभयो, नवीन जिम्मेवारी लिएर अगाडि बढ्नुभयो भने झन् समस्या मात्र थपिनेछ। त्यस्तै गरी आफन्तजनसँग पनि केही मनमुटाव हुन सक्दछ। विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्नेछन्। स्वास्थ्य कमजोर रहनेछ। आत्मबल आत्मविश्वासमा कमीपन पनि आउने अवस्था देखिएको छ। यो अवधिमा तपाईँ अरूको भर विश्वासमा, अरूले गरिदिन्छु भनेको भरमा कुनै पनि नवीन कार्ययोजनाको जिम्मेवारी पनि नलिनुहोस् र अगाडि पनि नबढ्नुहोस्। आफ्नो सिप क्षमता कति छ त्यस अनुसारका काम कार्यहरूलाई अगाडि बढाउनुहोस् र पहिला आफूले लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नु नै उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि बिहिबारसम्मको समय अति उत्कृष्ट छ। जिम्मेवारीहरूलाई उचित रूपमा ग्रहण गर्दै अगाडि बढ्न सक्नुहुनेछ र प्राप्त भयो भने पनि पछि नहट्नुहोला भने शनिबार र शुक्रबारको दिन, यो दुईवटा दिन साताको अन्तिम दुई दिन यो भने तपाईँको लागि कमजोर रहेको छ। यो अवधिमा अलि सावधान रहेर पूर्व तयारीका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ सिंह राशि हुने जनहरू यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि समग्रतामा हेर्दा यो साता उन्नतिदायक नै देखिन्छ। नवीन जिम्मेवारीहरू बन्ने अवस्था देखिन्छ। आइतबार पूर्वाह्न 10:48 अगाडिको समय केही कमजोर रहेको छ। यो अवधिमा नवीन योजनाहरू नरच्नुहोला। त्यस पछाडिको समय मङ्गलबारसम्मको समयमा भाग्यस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले भाग्योदय नवमे धर्मलाभश्च भन्ने जस्ता शुभ फल मिल्नेछ। नवीन जिम्मेवारीहरू बन्नेछ। आफ्ना व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक काम कार्यबाट अगाडि बढ्दाखेरिमा सफलता मिल्ने, जिम्मेवारी बढ्ने अवस्था देखिन्छ र सामाजिक काम कार्यबाट नाम, इज्जत, पद प्रतिष्ठा बटुल्न सकिनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धार्मिक एवं परोपकारी काम कार्यमा अग्रसर भएर अगाडि बढ्ने समय पनि देखिएको छ। यो अवस्थामा स्वास्थ्य अवस्थामा देखिएका कमी कमजोरीहरूमा सुधार आउनेछ अनि आफ्नो जिम्मेवारी खोसिएको थियो भने त्यसमा समेत पुनः तपाईँलाई प्राप्तिको योग देखिएको छ। नेतृत्वगणसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ र समयमा सकारात्मक तपाईँलाई सोच आउनेछ। सकारात्मक व्यक्तिको सङ्गत पनि गर्न पाइनेछ। समय शुभकारक छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति, त्यस्तै गरी दशमे मनसेप्सितम भन्ने जस्तो शुभ फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। सामाजिक पद प्रतिष्ठाको योग समेत देखिएको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्ने, नयाँ पद प्रतिष्ठा प्राप्ति हुने, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उन्नतिदायक समय रहेको छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू यो समयमा तपाईमा जिम्मेवारी बन्ने खाले समय पनि रहेको छ। समय शुभकारक छ। कर्म क्षेत्रमा कुनै पनि नवीन परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ, अदल बदल तपाईँले गर्ने सोचमा हुनुहुन्छ भने पहल गर्नुहोस्, बन्ने सम्भावना देखिन्छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ देखिएको छ र कुनै पनि समस्याहरू आइलाग्यो भने पितालाई सम्झिएर काम कार्यलाई अगाडि बढाउनुहोस् अथवा पिताको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य नै सफल बन्न सक्नुहुनेछ। त्यस्तै गरी साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईँको लागि आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। एकादश भाव अर्थात् 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ मिल्नेछ। यो साताभरि गरेको दुःखको कष्टको तपाईँले प्रतिफल लिने समय पनि रहेको छ। रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। अरू व्यक्तिबाट तपाईँले धन रकम लिनुभएको थियो सापट्टि भने त्यो चुक्ता गर्न सक्नुहुनेछ भने अरूलाई दिएको धन रकम उठाउन सक्नुभएको छैन भने पनि यो अवधिमा पहल गर्दा उठ्ने सम्भावना देखिएको छ। जिम्मेवारीलाई समयमा नै पूर्ण गरेर अनि छोटो रमाइलो यात्रामा निस्कने, घुमफिरमा निस्कने वातावरण समेत तपाईँलाई मिल्नेछ। बन्द व्यापार उद्योग धन्दामा लाग्ने व्यक्तिहरूका लागि आर्थिक आयमा फड्को मार्ने समय पनि रहेको छ। कुनै पनि नवीन लगानीका अवसर मिले भने पछि नहट्नुहोला, त्यसलाई तपाईँले मौकालाई छोपेर अगाडि बढ्नुहोस् र केही सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। समय शुभकारक रहेको छ, भविष्यसम्म लाभ उठाउन सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि साताको सुरुवाती चरण मङ्गलबारसम्मको समय आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक काम कार्यलाई तपाईँले दिने समय रहेको छ। त्यसपछि अर्थात् बुधबार पछाडि शनिबारसम्मको समय उन्नतिदायक रहेको छ। जिम्मेवारी बन्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सम्भावना देखिन्छ, त्यसकारणले शुभकारक छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ कन्या राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्मको समय तपाईँको लागि केही कमजोर रहन सक्दछ, किनभने अष्टम भावमा चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले गर्दाखेरि सामान्य कुरामा पनि विवाद बढ्न सक्दछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही असमञ्जस्यता स्थापित हुन सक्दछ। स्वास्थ्य कमजोर रहने अवस्था पनि देखियो। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी यो समयमा तपाईँका विपक्षीहरूले तपाईँप्रति नकारात्मक कदम पनि चाल्न सक्दछन्। तपाईँ केही कमजोर रहने अवस्था देखिएको हुनाले नवीन कार्ययोजना रचेर अगाडि बढ्नु आवश्यक देखिँदैन। यो अवधिमा तपाईँले आफ्ना दैनिक क्रियाकलापहरूमा नै नयाँ नयाँ चिजहरू तपाईँले उपभोग गर्दै अग्रज व्यक्तिहरूको सरसल्लाह लिँदै अगाडि बढ्नुहोला। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नु उचित हुनेछ। अरू व्यक्तिको लही लहीमा, अरूको उक्साहटमा तपाईँ अन्त अथवा आफ्नो दैनिक क्रियाकलापबाट बाहिर ननिस्कनुहोला।
बुधबार बिहिबारको दिन तपाईको लागि केही हदसम्म सुधारोन्मुख रहनेछ। तपाईको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह गएको छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल त मिल्दछ र पनि स्वास्थ्य कमजोरी भने यथावत रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू अरूको लोभ प्रलोभनमा नपर्नुहोला। इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। सामाजिक काम कार्यबाट जस मिल्ने समय रहेको छ। सकारात्मक व्यक्तिको सङ्गत गर्न पाउनुहुन्छ भने सामाजिक काम कार्यबाट समेत नवीन पद प्रतिष्ठाको योग देखिएको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि नवीन सम्भावना बोकेर आएको समय रहेको छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी भावना जागृत हुने खाले समय पनि रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईको लागि अत्यधिक शुभ रहेको छ। तपाईको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म क्षेत्रमा कुनै पनि नवीन परिवर्तन चाहनुहुन्छ भने तपाईले सामान्य पहल गर्दा पनि सफल बन्न सक्दछ। त्यस्तै गरी अग्रज व्यक्तिहरूको साथ सपोर्ट राम्रो मिल्ने अवस्था देखिन्छ। पिताको सहयोगबाट नवीन कार्य योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। पिताको सहयोगबाट नयाँ काम कार्यलाई अगाडि पनि बढाउन सक्नुहुनेछ। तपाईको विशेष उत्कृष्ट समय साताभरिको रहेको हुनाले कुनै पनि नवीन जिम्मेवारी मिल्यो भने, तपाईलाई कुनै पनि नवीन अवसर मिल्यो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्दाखेरिमा नै तपाईलाई सफलता मिल्ने अवस्था पनि देखिएको छ। अब समग्रतामा कुरा गर्दा तपाईँ तुला राशि हुने जनका लागि साताको सुरुवाती चरण कमजोर रहेको छ। मङ्गलबारसम्मको समय, बुधबार बिहिबारको समय केही हदसम्म सुधार उन्मुख रहेको छ, मिश्रित फलदायी समय रहेको छ भने शुक्रबार र शनिबारको दिन अति उत्कृष्ट रहेको छ। यही अनुरूप तपाईँले कार्य योजना रचेर अगाडि बढ्नुहोला, अवश्य नै सफल बन्न सक्नुहुन्छ, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा साताको सुरुवाती चरण अर्थात् मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमी राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान यानि कि नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नेतृत्वगणको तपाईँलाई राम्रो साथ समर्थन मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको राम्रो साथ समर्थन मिल्नेछ, जसका कारणले गर्नाले लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। यो समयमा आकर्षण शक्ति बढ्ने अनि शृङ्गारिक काम कार्यमा ध्यान जाने, लिएका काम कार्यहरूलाई सही रूपमा वहन गर्न सकिने, जसका कारणले गर्नाले इमान्दारिताको पात्र बन्न सकिने, काम गरेर देखाउने समय पनि रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा अग्रपङ्क्तिमा आउनुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ र तपाईँले जिम्मा लिएका काम कार्यहरूलाई सही सलामत बुझाउन सक्दाखेरिमा अझ महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने, विश्वासको पात्र बन्न सकिने अवस्था पनि देखिएको छ। वृश्चिक राशि जनहरू, मङ्गलबारसम्मको अवधि तपाईँको लागि उत्कृष्ट रहेको छ। बुधबार र बिहिबारको दिन कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईँलाई अब्जसिलो समयको उदय हुनेछ। आफन्तजनसँग नै केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र तपाईँलाई आफ्नै भन्ने व्यक्तिहरूले धोका दिन सक्दछन्। अरूको भरमा, अरूको विश्वासमा कुनै पनि काम कार्यलाई अगाडि नबढाउनुहोला। आफ्नो सिप क्षमताको ख्याल गर्नुहोला र अगाडि बढ्नु तपाईँको लागि उचित पनि हुनेछ। त्यस्तै गरी यो अवधिमा तपाईँले विभिन्न कुराहरू भोग्नुपर्ने अवस्था देखिन्छ, जस्तो कि दुःख कष्टका कुराहरू भए र तपाईँले गोपनीयतामा ध्यान नदिँदा विपक्षीहरूले तपाईँलाई दुःख दिने कुराहरू पनि देखिएको छ। यी कुराहरूमा अलि सजगता संयमता अपनाएर आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोस्। अरूले उक्साए, अरूले तपाईँलाई यता जाउँ भने भन्दैमा नकारात्मक क्षेत्रमा नजानु र अरूको लहै लहैमा लाग्ने समय छैन। आफ्नो स्वविवेक प्रयोग गरेर दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन केही हदसम्म सुधारोन्मुख रहनेछ र पनि स्वास्थ्यमा भने ख्याल राख्नुहोस्। स्वास्थ्य कमजोरी यथावत रहन सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही खाले समस्याहरू भने आउन सक्दछ। अलि सावधान रहेर जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ र यो अवधिमा विशेषतः धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। अध्यात्म, दर्शन र त्यस्तै गरी धर्मप्रति आस्था जाग्ने खाले समय पनि रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा केही हदसम्म सुधारोन्मुख समय पनि रहेको छ। त्यस्तै गरी नवीन लगानीको अवसर भने मिल्न सक्दछ। आयदर न्यून रहे तापनि तपाईँका लागि केही हदसम्म सुधारोन्मुख समय भनेर मान्न सकिन्छ। यो समयमा तपाईँले तत्कालै प्रतिफल प्राप्त नगरे तापनि केही समय कुरेर अनि सफलता प्राप्त हुने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा वृश्चिक राशि हुने जनका लागि मङ्गलबारसम्मको समय अति उत्कृष्ट, बुधबार बिहिबारको समय अति कमजोर र शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा मङ्गलबारसम्मको अवधिमा चन्द्रमा ग्रहले तपाईँलाई साथ नै दिने अवस्था देखियो। छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ। षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट धनार्जन गर्न सक्नुहुनेछ। दुःख कष्ट गरेर धनार्जन गर्न सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने समय रहेको छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुने अवस्था पनि देखिएको छ। यो मङ्गलबारसम्मको अवधिमा विशेषतः तपाईँले आफ्नो हक अधिकार प्राप्त गर्ने, गुमेको पदीय दायित्वलाई तपाईँले पुनश्च प्राप्त गर्ने समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि कामका व्यस्तताका बावजुद खानपानको तालमेल नमिल्दा स्वास्थ्य कमजोर रहन सक्दछ। त्यो कुरालाई ध्यान दिनुहोला। र नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढावहरू भने आउन सक्दछन्, त्यसलाई तपाईँले सामान्य ठानेर निरन्तर रूपमा आफ्नो इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ र तपाईँका विपक्षीहरू पनि नतमस्तक बन्न बाध्य हुनेछन्। त्यसकारणले मङ्गलबारसम्मको समय केही उतार चढावका बावजुद राम्रो प्रतिफल मिल्ने खाले समय रहेको छ। बुधबार र बिहिबारको दिनमा सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमी राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान, नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। यो अवधिमा कुनै पनि जिम्मेवारी प्राप्त भयो भने तपाईँले अरू कुराहरू नकारात्मक नसोच्नुहोस्, जिम्मेवारी लिनुहोला, सही रूपमा वहन गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। विपरीत लिङ्गीको साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी तपाईँको काम गर्ने क्षमताको समेत धेरै व्यक्तिहरूले कदर गर्नेछन्। मन, वचन, कर्मको तालमेल मिल्ने समय रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। बुधबार र बिहिबारको दिनमा तपाईँले नसोचेको प्रतिफल मिल्ने, आश मारेर बसेका काम कार्यहरूमा सफलता मिल्ने, नेतृत्वगणसँग सहकार्य गर्न पाइने र नयाँ ठाउँको घुमफिर गर्न पाउने अवसर समेत देखिनेछ। तपाईँलाई काम गर्ने जोस जाँगर बन्नेछ। सकारात्मक समय छ। यो सकारात्मक समयको तपाईँले सकारात्मक नै परिणाम लिनुहोला, प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईँको लागि कमजोर रहेको छ। अष्टम भाव अर्थात् तपाईँको राशिदेखि आठौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सामान्य काम कार्यमा पनि धेरै समय खट्नुपर्ने, आफ्ना काम कार्यहरू यता ओझेलमा पर्ने, आफू भने नकारात्मक क्षेत्रमा अथवा बेकाममा समय खर्च हुने अवस्था पनि देखिन्छ। त्यसकारणले आफ्नो दायित्व के हो, आफ्नो जिम्मेवारी के हो, त्यसलाई नभुल्नुहोला। निरन्तर रूपमा आफ्नो दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उचित हुनेछ। र यो अवधिमा विशेषतः तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला, बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अग्रज व्यक्तिहरूसँग केही विवाद बढ्दछ कि भन्ने अवस्था देखियो। त्यस्तै गरी सामान्य बोलीले पनि धेरै विवाद देखिने भएको हुनाले कम बोल्ने, दैनिक क्रियाकलापमा व्यस्त रहने, कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई तपाईँले रोक्नु नै उचित हुनेछ। पछि गरौँला भनेर राख्नुहोला। ठुलो लगानी हतारमा नगर्नुहोला। आवेशमा आएर केही तपाईँले वचन बोलिहाल्ने र पछि गएर त्यो वचनलाई पुरा गर्न पनि तपाईँले अप्ठ्यारो परिस्थितिहरू आइलाग्ने हुन सक्दछ। ती कुराहरूमा समेत ध्यान पुर्याएर अगाडि बढ्नुहोला। यसरी सम्पूर्ण रूपमा हेर्दाखेरिमा तपाईँ धनु राशि हुनेजनका लागि मङ्गलबारसम्मको अवधिमा स्वास्थ्यमा ख्याल राख्नुहोस्। अन्य पक्षमा उन्नतिदायक समय रहेको छ। बुधबार र बिहिबारको दिन अति उत्कृष्ट छ। कुनै पनि जिम्मेवारीलाई अगाडि बढाउनु उचित हुनेछ भने शुक्रबार र शनिबारको दिन कमजोर रहेको छ। हतारमा निर्णय नलिनुहोला। यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। साताको सुरुवाती चरण तपाईका लागि सकारात्मक देखिएको छ। मंगलबारसम्मको अवधिमा पञ्चम भावमा तपाईको चन्द्रमा ग्रह रहने भएको हुनाले पञ्चमी ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञानगुणका कुराहरू सिक्न पाउनुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। विशेषतः विद्यार्थी वर्ग उन्नतिदायक समय रहेको छ। तपाईले थोरै प्रयास गर्दाखेरिमा पनि अधिकाधिक कुराहरू बुझ्न सक्नुहुनेछ। तपाईले गरेको प्रयास सार्थक पनि रहन सक्दछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। बौद्धिक चिन्तन रहनेछ। अध्यात्मतर्फ मन केन्द्रित पनि रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनमा केही मनमुटाव थियो भने सुल्झनेछ र आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको जमघटको योग समेत देखिएको छ। लामो समय पछाडि मित्र मिलन हुँदाखेरिमा मन फुरुङ्ग बन्नेछ र मिष्टान्न भोजनको योग समेत देखिएको छ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर थोरै समय घुमफिरमा पनि निस्कन पाउनुहुनेछ। त्यसकारणले तपाईँ मकर राशि हुनेजनका लागि मङ्गलबारसम्मको समय उत्कृष्ट छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आर्थिक क्षेत्रमा त एकदमै राम्रो उन्नतिदायक समय रहेको छ र पनि स्वास्थ्यमा भने केही कमी कमजोरीहरू देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी आहार विहारमा तपाईँले ध्यान दिनुभयो भने यो कुरामा जोगिन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। विपक्षीहरू कमजोर भएर जानेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा अग्रपङ्क्तिमा आइनेछ। अन्य दिन अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि तपाईँसँग साथ समर्थनमा आउन अथवा मेलमिलापमा आउन बाध्य हुनेछन्। विशेषतः बन्द व्यापारमा लाग्ने र व्यावसायिक व्यक्तिहरूका लागि आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने धेरै समय तपाईँ नराख्नुहोला। त्यसलाई सोचविचार गरेर निर्णय गर्दाखेरिमा पछि गएर आफूलाई नै लाभ मिल्ने खाले समय रहेको छ। अगाडि बढ्नु नै तपाईँको लागि उचित हुनेछ। शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमी राज सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको ठुला अग्रज व्यक्तिहरूको सम्मान, तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ, हाकिम वर्गको सम्मान, हाकिम वर्गको तपाईँ घनिष्ठ पात्र पनि बन्न सक्नुहुनेछ। घर परिवारमा सामञ्जस्यता स्थापित हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुल्झनेछ। सम्बन्ध झन निकट बन्दै जाने अवस्था पनि देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने त्यसमा समेत सुधार आउनेछ। काम गर्ने जोस जागर बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। यो अवधि तपाईँको लागि अति उत्कृष्ट छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर नसाच्नुहोला। तपाईँले त्यसलाई ग्रहण गरेर अगाडि बढ्दाखेरिमा नै धेरै व्यक्तिहरूको तपाईँलाई साथ समर्थन मिल्ने, सामाजिक उत्तरदायित्व बढ्ने र तपाईँले गरेका काम कार्यबाट समाजमा बेग्लै तरङ्ग पैदा गर्ने खाले समय पनि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि मङ्गलबारसम्मको समय बौद्धिक चिन्तनद्वारा सफलदायी आफ्नो वातावरण बनाउने, आफ्नो बाटो खोल्ने समय रहेको छ भने बुधबार र बिहिबारको दिनमा स्वास्थ्यको ख्याल राख्नुहोस्, तर आर्थिक क्षेत्रमा पनि उन्नतिदायक समय रहेको छ। शुक्रबार र शनिबारको दिनमा चौतर्फी विकासको समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ। चतुर्थ भावको चन्द्रमा ग्रहलाई नकारात्मक मानिएको छ। त्यसकारणले स्वास्थ्य अवस्थामा गडबडी अनि आफन्तजनसँग नै विवाद बढ्ने अवस्था, विशेषतः बोलीकै कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने अवस्था देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र तपाईँले मैत्री भावले काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। तत्कालको फाइदालाई हेर्दा भविष्यमा घाटा बेहोर्नु पर्ने अवस्था पनि देखिन्छ। क्षणिकको फाइदालाई नहेर्नुहोला। नवीन लगानी आवश्यक देखिँदैन। टाढाको यात्रा, नवीन काम कार्यको सम्झौता, नवीन क्षेत्रको प्रवेश तपाईँको लागि कमजोरी देखिएको हुनाले तपाईँ कुम्भ राशि जनहरू मङ्गलबारसम्मको अवधिमा कुनै पनि नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। यो अवधिमा अरूको उक्साहटमा नलाग्नुहोला। आफ्नो बौद्धिक चिन्तनद्वारा अघिदेखि थालेका अपुरा काम कार्यहरूलाई अगाडि बढाउनु नै उचित हुनेछ। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह त आउँछ र पनि सामान्य स्वास्थ्य कमजोरी भने यथावत रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। बौद्धिक चिन्तन रहनेछ, सकारात्मक व्यक्तिको सङ्गत गर्न पाइनेछ। यो अवधिमा विशेषतः विद्यार्थी वर्गले फड्को मार्ने समय रहेको छ। थोरै समयमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ र प्रतिभाका काम कार्यमा, प्रतिभाका क्रियाकलापमा भाग लिँदाखेरिमा आफूले उच्च स्थान पनि स्थापित गर्न सकिनेछ। अध्ययनमा अभिरुचि बन्नेछ र पढाइकै माध्यमद्वारा तपाईँले धेरै क्षेत्रको अवलोकन भ्रमण पनि गर्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। तपाईँका लागि सुखद र शुभ समय पनि रहेको छ र पनि स्वास्थ्यमा ख्याल राख्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू क्षणिक फाइदालाई नहेर्नुहोला। इमान्दारितापूर्वक आफ्ना जिम्मेवारीहरूलाई वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईँको लागि आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। साताभरि गरेको दुःखको फल आर्जन लिने समय पनि रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी यो समयमा विशेषतः तपाईँले कुनै पनि नवीन लगानीका अवसर मिल्यो भने पछि नहट्नुहोस्। विपक्षीसँग पनि लडेर आफ्नो अधिकार प्राप्त गर्ने समय रहेको छ। मुद्दा मामिला अथवा केही झैझगडा थियो, केही समस्या थियो भने पहल गर्दा यो समयमा तपाईँको जित अथवा मेलमिलापद्वारा त्यो कुराहरूलाई टुङ्ग्याउन पनि सकिने अवस्था देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि ख्याल राख्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्यमा भने केही कमजोरीपना देखियो होइन भने धेरै कुराहरू तपाईँको लागि सकारात्मक छ। काम गर्ने जोस जाँगर बढ्नेछ, नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि मङ्गलबारसम्मको समय अति कमजोर, बुधबार र बिहिबारको दिन मिश्रित फलदायी समय भने शुक्रबार र शनिबारको दिनमा स्वास्थ्यमा ख्याल राखेमा आर्थिक क्षेत्रमा भने उन्नतिदायक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्मको समय तपाईँको लागि अति उत्कृष्ट मान्नु पर्दछ। तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले पराक्रम वृद्धि, काम गर्ने जोस जाँगर बढ्ने अनि आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ रहने र तपाईँको समस्यामा सहयोगीजनहरू विशेषतः आफ्ना साथी सङ्गीहरूको राम्रो साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। दाजुभाइ बीचमा केही उतार चढाव थियो, मनमुटाव थियो भने पनि ती मनमुटावहरू सुल्झनेछन्, सम्बन्ध निकट बन्दै जानेछ र यो समयमा कृषि कार्यमा विशेष अभिरुचि बन्ने समय पनि रहेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन बन्नेछ। त्यस्तै गरी प्राप्ति तपाईँलाई आर्थिक रूपमा समेत उन्नतिदायक समय पनि रहेको छ। कुनै पनि काम कार्यलाई यो समयमा पार्टनरसिपमा अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने समय पनि रहेको छ। अगाडि बढ्नुहोला। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही विवाद बढ्न सक्दछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि केही कमी कमजोरीपनाहरू आउन सक्दछ र यो समयमा तपाईँले क्षणिक फाइदालाई हेर्दा धेरै कुराहरू गुमाउनु पर्ने अवस्था, जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। गोपनीयतामा ध्यान नदिँदा विपक्षीहरूले स्थान प्राप्त गर्नेछन् र तपाईँको कमजोरी पक्षहरूलाई जोखाना हेरेर बस्नेछन्। त्यसकारणले पनि यो समयमा हतारमा निर्णय नलिनुहोला। तपाईँ निर्धक्क भएर आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। अरूले के भन्छन्, अरूले के गर्छन् त्यसतर्फ नलाग्नुहोस्। आफ्नो जिम्मेवारी के हो त्यसलाई तपाईँले एकदमै सोच विचार गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। यो समयमा आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा खट्नुपर्ने र आफ्ना काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि ज्यादा देखिएको हुनाले कुनै पनि नवीन गतिविधिहरू नबढाउनुहोस्, नवीन आर्थिक लेनदेनका कारोबारहरू नगर्नुहोस्, आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ, ज्ञान बढ्दछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। र पनि यो पञ्चम भावको चन्द्रमा ग्रहले तपाईँलाई पेटसँग सम्बन्धित समस्या, आहार विहारमा केही समस्याहरू आउन सक्दछ, त्यो कुरामा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला र अग्रसर भएर अगाडि बढ्नुभयो भने प्रतिभाका काम कार्यमा आफूले नाम स्थापित गर्न सकिनेछ। सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ।
कार्यमा मन जानेछ। त्यस्तै गरी यो समयमा विशेषतः तपाईँका साथीभाइसँगको सम्बन्ध भने घनिष्ठ रहन्छ। साथीभाइको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई तपाईँले निराकरण गरेर अनि अगाडि बढ्न पनि सक्नुहुनेछ। र त्यस्तै गरी यो समयमा परिवारजनसँग केही असमञ्जस्यता पो बढ्छ कि भन्ने अवस्था देखियो, त्यसलाई समेत तपाईँले ख्याल पुर्याएर आफू कम बोल्ने, आदर सत्कारमा कमी आउन नदिनुहोला, आफूभन्दा सानालाई माया गर्नुहोला। तपाईँको रुखो बोलीले गर्नाले पारिवारिक सम्बन्धमा पनि केही उतार चढावहरू आउँछन् कि भन्ने अवस्था देखियो। ती कुराहरूलाई ध्यान पुर्याउँदै अगाडि बढ्न सक्नुभयो भने समय तपाईँको लागि मिश्रित फलदायी रहनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा मङ्गलबारसम्मको समय अति उत्कृष्ट, बुधबार र बिहिबारको समय कमजोर रहेको छ, शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र त्यस्तै आज पहिलोपटक मसँग जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। हवस् त यो साप्ताहिक राशिफलबाट भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।